दर्शकवृन्द नमस्ते। संविधान जारी भएदेखि नै असन्तुष्ट बनेको मधेसी मोर्चा एकपटक संविधान संशोधन र अहिले फेरि संविधान संशोधनका लागि संसदमा प्रस्ताव दर्ता हुँदा समेत सन्तुष्ट देखिएको छैन। मोर्चालाई विश्वासमा लिन सरकारले संसदमा दर्ता गरेको संशोधन प्रस्तावलाई प्रमुख प्रतिपक्षी दलले राष्ट्रघाती र असंवैधानिक भनिरहेको छ। मोर्चाले परिमार्जन गरे मात्र समर्थन गर्न सकिन्छ भन्दैछ। त्यसो भए संशोधन प्रस्तावमा मोर्चाले चाहेको परिमार्जन के हो त? परिमार्जनकै विषयमा मोर्चाभित्रै एकमत किन बन्न सकिरहेको छैन? प्रस्तावलाई प्रमुख प्रतिपक्षीले असंवैधानिक र राष्ट्रघाती किन भनिरहेको छ? मोर्चाले उठाएका मागलाई भारतसँग जोडेर किन व्याख्या र विश्लेषण हुने गर्छ त? के यसमा भारतको स्वार्थ मिसिएकै हो? यसै सेरोफेरोमा रहेर कुराकानी गर्न आज हामीले निम्त्याएका छौँ तराई मधेस लोकतान्त्रिक पार्टीका अध्यक्ष तथा अनुभवी राजनीतिज्ञ महन्थ ठाकुरलाई। महन्तजी, welcome to फायर साइड.
धन्यवाद।
धेरै पछि यहाँसँग यो कुराकानी गर्ने मौका जुर्यो आज। अब तपाईँ आउनुभएको छ नेपालको अहिले समस्याग्रस्त क्षेत्रहरूको चाहिँ नि सूची तयार गर्दाखेरि सबैभन्दा माथिल्लो पङ्क्तिमा आउने विषय हो राजनीति। अब एकैछिन अलि रेट्रोस्पेक्टिभली कुरा गरौँ। संविधान जुन दिन जारी भयो, तपाईँले प्रतिनिधित्व गर्नुभएको समूह अथवा मधेसलाई प्रतिनिधित्व गर्ने दल र नेतृत्व त्यो संविधान अपुरो भयो, संशोधनको आवश्यकता छ भनेर संशोधनमा हट्ठी गर्यौँ। संविधान पहिलोचोटि संशोधन भयो तपाईँहरूकै माग पुरा गर्नका हेतु भनेर। अहिले सरकारले पेश गरेको संविधान संशोधनको प्रस्ताव पनि तपाईँहरूकै मागको प्राइमरी कारण देखाई दर्ता भएको छ। तपाईँहरू अझै सन्तुष्ट हुनुहुन्न, यही हो नि त अहिलेको राजनीति।
अहिलेको राजनीति हामी किनकि हामीले जुन माग गरेका छौँ, जुन चाहिरहेका छौँ, यहाँ चाहिँ मधेसको नेसनल आइडेन्टिटी, नेसनलिज्म, समानता र समावेशी, यी सब कुराहरू चाहिँ जो डिबेटमा छ, जो राजनीतिमा छ, चलिरहेको छ। र हामीले जो सुरुदेखि नै सङ्घीय व्यवस्था हुनुपर्छ र सङ्घ अन्तर्गत हामीले पुरै मधेसको एक इकाइको रूपमा चाहिँ हाम्रो माग हुँदै आएको थियो र बिचमा हामीले त्यसमा चाहिँ कन्सिड गऱ्यौँ कि दुईटा मधेस भए पनि हुन्छ। तर जुन त्यस बेला पनि जुन रूपमा आयो त्यो सम्पूर्ण मधेसको कुरा गरिएन त्यसमा। त्यसै कारण पहिले संशोधन होइन, पहिला संशोधन त पोलिटिकल रिप्रेजेन्टेसन प्रतिनिधित्वको विषयमा मात्रै थियो।
पहिलो संशोधनमा।
किनकि जम्मा चाहिँ 175, 165, 165मा चाहिँ प्रत्येक जिल्लालाई 75, बाँकी चाहिँ 90, 90मा चाहिँ 50-50, आधा चाहिँ मधेसले पाउने, आधा चाहिँ पहाडतर्फ। अनि त्यो गर्दाखेरि 45 र मधेसको जुन जिल्लाहरू छ 20 या 22, त्यो त्यति सिट उसले उसको ऊ भयो। अनि त्यसले गर्दा उसले कति जम्मा सिट पायो त 165 या 66, 167। यदि 22 जिल्ला हामी यो भित्री मधेस लगाएर पनि गर्छौँ भने, जसलाई कि मधेस नै भनिन्छ, त त्यो गर्दाखेरि 67। अब 165मा भनौँ कि त्यति मात्रै मधेसले पाउने उसको रिप्रेजेन्टेसन, जबकि त्योभन्दा अगाडि जुन पहिला संविधान सभाको चुनाव भएको थियो त्यसमा जनसङ्ख्याको आधारमा सिटको प्रतिनिधित्वको व्यवस्था गरिएको थियो, त्यसमा 116, 240 मध्ये 116 मधेसलाई र 124।
त्यो संशोधन गरेर जुन मधेसको रिप्रेजेन्टेसनको काउन्ट बढाइयो नि, त्यसमा पनि तपाईँहरू सन्तुष्ट हुनुहुन्न त्यसो भए अझै?
त्यो पनि जनसङ्ख्याको आधार पूर्णतः लिएको छैन, किनकि जनसङ्ख्या र जियोग्राफी भन्नासाथ चाहिँ कतिपय सिट अहिले पनि मधेस जबकि जनसङ्ख्यामा अगाडि छ, अहिले 51% पुगिसकेको छ र त्यो अनुसार चाहिँ प्रतिनिधित्व उसको बढी हुनुपर्ने त त्यो भएको छैन। अब कति हुने हो त्यो अहिले किटान भएको छैन त्यो।
अब यो पछिल्लो संशोधन प्रस्ताव जुन दर्ता भएको छ संसदमा, त्यसमा तपाईँहरूको चित्त नबुझेको मुख्य विषय के?
यसमा चाहिँ चारवटा विषय छ। एउटा सीमाङ्कन सम्बन्धी, दोस्रो भाषा सम्बन्धी, तेस्रो नागरिकता सम्बन्धी र चौथो चाहिँ
रिप्रेजेन्टेसन, प्रतिनिधित्व।
प्रतिनिधित्व।
ल बुदागत रूपमा जाउँ है त। अब सर्वप्रथम सीमाङ्कनको कुरा। सीमाङ्कनको कुरा चित्त नबुझेको स्पेसिफिकली के हो?
सीमाङ्कनको कुरामा हामीले सुरुदेखि नै के भन्दै आएको थियो, हाम्रो एउटा लगभग आम सहमतिको थियो कि दुईटा चाहिँ प्रतिवेदन छ, दुईटा प्रतिवेदन र एउटा संविधान सभाले जुन बनाएको थियो समिति र राज्य पुनर्संरचना र राज्य शक्तिको बाँडफाँड, उसको प्रतिवेदन, र दोस्रो चाहिँ सरकारले जुन बनाएको थियो आयोग, उसको प्रतिवेदन। अब दुईटैले चाहिँ झापादेखि कञ्चनपुरसम्म मधेस बनाएछ आफ्नो प्रतिवेदनमा, र जो संविधान सभाको समितिले जो प्रतिवेदन बनायो उसले चाहिँ दुईटा राज्य बनाउँदाखेरि नारायणी नदीदेखि पुरा झापासम्म एउटा राज्य र नारायणी नदीदेखि माने नवलपरासीदेखि कञ्चनपुरसम्म अर्को, यो उसको प्रतिवेदन हो जो संविधान सभाको समितिले राज्य पुनर्संरचना समितिले पेश गर्यो, प्रस्तुत गर्यो।
अर्को
दोस्रो चाहिँ कमिसनले पनि तपाईँको झापादेखि कञ्चनपुरसम्मलाई मधेस ठम्याएर उसले के गरेको छ कि पर्सादेखि सप्तरीसम्म सम्पूर्ण जिल्ला र झापादेखि सुनसरीसम्म, झापा, मोरङ, सुनसरी यो तीन जिल्लाको मधेसी र जनजाति बाहुल्य, थारू बाहुल्यलाई चाहिँ मधेसमा उसले आफ्नो प्रतिवेदनमा मधेसमा उसले गाउँ किटेर नि, गाविस किटेर नि ऊ दिएको छ। त्यस्तै चाहिँ कैलाली र कञ्चनपुर, नवलपरासीदेखि यो बर्दियासम्म चाहिँ सम्पूर्ण जिल्ला,
सम्पूर्ण जिल्ला, त्यसपछि बाँकी कैलाली कञ्चनपुर।
त्यसमा चाहिँ थारू बाहुल्य, थारू र मधेसी बस्ने बाहुल्य जुन छ एरिया त्यसलाई चाहिँ
सो अहिलेको राजनीतिको कुरो नमिलेको चुरो चाहिँ तपाईँहरू समथल भूभाग नेपालको जति छ त्यो सबै मधेस हो र त्यो मधेसी सीमाङ्कनभित्र पर्नु पर्छ भन्ने तपाईँहरूको दलिल
हो। त्यस्तो चितवनको पनि 11 कि 13 गाविसलाई देखाएको छ मधेसमा त्यो प्रतिवेदनमा थारू बाहुल्य
सो यो संशोधनले तपाईँहरूले अहिले अगाडि सार्नुभएको, तपाईँले अहिले हामीलाई आर्टिकुलेट गरिदिनु भएको माग समेटेको छैन।
छैन।
अब यो संसदले, अहिलेको संसदले यो सीमाङ्कनको मुद्दालाई टुङ्गो लाउन सक्दैन, संवैधानिक व्यवस्थै त्यस्तो छ भनेर भनेको सुनिन्छ, पढ्दाखेरि पनि त्यस्तै देखिन्छ। त यही संसदबाट तपाईँहरूले गर्नुभएको माग सम्पूर्ण रूपमा पुरा गर्नु भनेर हट गर्नु कतिको संवैधानिक हुन्छ?
होइन, यो एउटा विचार मात्रै हो, किनकि यो संसदले जो संविधान सभाबाट संसदमा परिणत भएको छ, सम्पूर्ण अधिकार यसै संविधानले यो संसदलाई दिएको छ। त्यसै कारण गर्नै सक्दैन भने यो हठ होइन। कुनै राइट सम्बन्धी कुनै माग गर्दाखेरि त्यसलाई हठ भन्न मिल्दैन, त्यो त आवश्यकता हो। त्यो पुरा नभएपछि न सन्तोष छ, असन्तोष छ, र असन्तोष रहिरहन्छ भने कुनै पनि बेला चाहिँ मुभमेन्टको रूपमा, विद्रोहको रूपमा विस्फोट हुन्छ। त्यसै कारण जुन कुराहरूमा सहमति भएको थियो, सम्झौताहरू भएको थियो, संविधानमा, अन्तरिम संविधानमा आइसकेको विषय र आन्दोलन तथा क्रान्तिबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्ने यो चाहिँ वाचा गरिएको हो, प्रिम्बुलमा राखिएको हो। अनि यो सबको उल्लङ्घन गर्दै अहिलेको चाहिँ संविधान बनेको छ।
तर पिपलको रिप्रेजेन्टेसन जसरी संसदको कन्स्टिट्युसन भएको छ, जुन किसिमको अङ्कगणित संसदले हासिल गरेको छ अहिलेको संसदले, अब त्यसमा हामीले यो मागेका छौँ उसले दिन सकेन भन्ने जुन डिमार्केसन छ नि, त्यो त न्यायसङ्गत भएन नि। तपाईँहरू पनि त त्यो संसदकै पाटो हुनुहुन्छ नि।
संसदको हामीले व्यवस्थाको विरोध त गरेको छैन, हाम्रो त अधिकारको मात्रै कुरा हो। हामीले पार्लियामेन्ट्री सिस्टमको विरोध गरेको छैन। हामी संसदमा छौँ, संसदीय प्रक्रियामा पनि भाग लिइरहेका छौँ। त्यसै कारण यो त माने अब संसदमा हुँदाखेरि संसदले सबै या संसदले सबै काम चाहिँ ठिकै गरेको हो कि जोर जबरजस्ती गरेन? विरोध गर्दाखेरि नै संविधान लेखनको काम चाहिँ संसदमा सुरु भयो, हाम्रो एब्सेन्टमा नै चाहिँ त्यो पारित भयो।
तर तपाईँले आज हामीलाई बताइरहनु भएको कुराबाट चाहिँ हामी यो चिजमा स्पष्ट हौँ कि अहिलेको संसदले यो सीमाङ्कन जुन माग तपाईँहरूको छ, सीमाङ्कन सम्बन्धी माग, त्यो चिज एड्रेस गरिदियो भने संविधानको उल्लङ्घन हुँदैन त्यसो भए, होइन?
जुन होइन, एउटा केही हदसम्म संविधानको उल्लङ्घन हुँदैन अथवा चाहिँ असन्तोष मेटिन्छ भन्ने त यो प्रस्तावले पनि पूर्ण रूपेण मेट्दैन, जो कि प्रस्ताव ल्याउनेहरू अहिलेको जुन सरकार छ त्यो आफै भनिरहेको छ कि यो पुरा माग बमोजिमको प्रस्ताव होइन, यो पुगेन यो माग, तर वर्तमान परिस्थितिले गर्दा हामी यस किसिमको प्रस्ताव ल्याएका छौँ। यो त सरकारैको भनाइ हो र यसले त पुरानै प्रस्ताव ल्याएको हो नि, कुनै नयाँ प्रस्ताव त ल्याएको छैन।
पुरानो भन्नाले एमाले र कङ्ग्रेसको सहमति जुन भएको थियो त्यसैको आधारमा यो प्रस्ताव आएको छ।
काङ्ग्रेस हो र समितिमा खुद ओलीजीले, केपी ओलीजीले त्यसबेला प्रस्तुत गर्नुभएको थियो। त्यहाँ चाहिँ उनको आवाज पनि रेकर्डमा होला, रेकर्डेड होला।
तर अहिले अब तपाईँ त्यसो भनिरहनु भएको छ, गत साता मात्रै हामीले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग यही कार्यक्रममा कुराकानी गरेका थियौँ। उहाँ भनिरहनु भएको छ अहिलेको जुन प्रस्ताव छ असंवैधानिक छ र राष्ट्रघाती छ भन्नुहुन्छ उहाँ।
अब जहाँसम्म राष्ट्रघाती एउटा बडो संवेदनशील शब्द हो र हाम्रो यहाँ राजनीतिमा फ्रिक्वेन्टली बराबर चाहिँ एकअर्काको विरुद्धमा चाहिँ प्रयोग भइआएको छ। जुन प्रस्ताव उहाँले प्रस्तुत गर्नुभएको थियो पहिला नै आफैले, उनको सिग्नेचर सहितको त्यो प्रस्ताव छ, प्रधानमन्त्री सुशील कोइराला सहितको त्यो प्रस्ताव हो। त त्यसबेला राष्ट्रघात भएन, त्यसबेला राष्ट्रवादी। र आज त्यही प्रस्ताव अर्को सरकारद्वारा प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा प्रस्तुत हुँदाखेरि राष्ट्रघात हुन गयो, राष्ट्रघाती भएको छ त्यो। र जहाँसम्म पासै हुन सक्दैन जुन संवैधानिक हो, त संविधान उहाँ संसदमा आउनबाट किन रोकिरहनु भएको छ? संसदमा कुनै प्रस्तावै ल्याउन नपाउने,
राष्ट्रघाती कुरा संसदबाट चाहिँ नि छिनोफानो लाउनु हुँदैन
यसको फैसला कसले गर्ने हो?
भन्नुहुन्छ उहाँ।
यसको फैसला अब सर्वोच्च हाम्रो संस्था त त्यही हो, प्रतिनिधिहरूको संस्था त त्यही हो।
उहाँले त अझै डेमोक्रेसीलाई अझै त्यो डेमोक्रेसीको दायरालाई अझै ठुलो बनाउनु भएको छ नि, चुनावमा जाउँ यसको निर्कोल त्यहाँ गरौँला भनिरहनु भएको छ नि।
चुनावमा जाउँ ठिक छ, तर जो समस्याहरू आइरहेको छ यो संविधानको कारणले त्यसको सम्बोधन गरेर जाउँ, त्यो हाम्रो भनाइ हो। यदि त्यो सम्बोधन भएन भने असन्तुष्टि रहन्छ त चुनावको समयमा पनि त्यो विस्फोट हुन सक्छ, जुन बेला पनि विस्फोट हुन सक्छ। अनि त्यस बेला के गर्ने त? यसलाई त्यसै लट्काएर राख्ने? जो
यो लट्काएर राख्ने भन्नाको मतलब सीमाङ्कनसँग सम्बन्धित तपाईँहरूको माग हामीले आज अझ प्रष्ट रूपमा बुझ्यौँ। तपाईँहरू रिजिड हुनुहुन्छ यसमा कि there is a line of compromise?
अब तपाईँको भनाइ रिजिड हामी कसरी भन्ने, कुन अवस्थामा हामी पुरा मधेस एक इकाइ हुनुपर्छ भनेर हामी राख्दा राख्दै पनि दुईटामा हामी सहमत भयो। त्यसमा पनि प्रतिवेदन अनुसार पुरै जिल्लाहरूलाई चाहिँ मधेस भनेर दिएको छ। नामको जहाँसम्म सवाल छ, अलग अलग नाम बदलिरहेको हुन्छ। इतिहासमा हामी देख्छौँ कहिले मिथिला छ, कहिले तिरहुत छ, कहिले विदेह छ। त्यस्तै यो नेपाल पनि कहिले कान्तिपुर थियो, कहिले पाटन थियो, कहिले भादगाउँ थियो, अहिले चाहिँ नेपाल, हामी भनिराखेका छौँ सम्पूर्णलाई। त्यसका नाम चाहिँ बदलिरहेको हुन्छ, नाममा हाम्रो कुनै ऊ छैन, जुन नाम आए पनि हुन्छ। तर त्यहाँ पनि हामी चाहिँ त्यो जुन कमिसनले दियो प्रतिवेदन छ त्यसलाई चाहिँ ठिक छ, यो अनुसार भए पनि ठिक छ, मधेसीहरू अलग रहन्छ, पहाडको मानिस पहाडैको राज्यमा जान चाहनुहुन्छ भने ठिक छ हामीलाई।
अब यो अहिलेको संशोधनमा सीमाङ्कनसँग सम्बन्धित विषयहरू छर्लङ्गै भयो, हुँदैछ भनौँ न, तर अन्य विषय पनि छन्। भाषाको विषय छ, नागरिकताको विषय छ र प्रतिनिधित्वको राष्ट्रिय सभामा प्रतिनिधित्वको विषय छ। यसमा चाहिँ तपाईँहरूको माग अहिलेको प्रस्तावमा कति पुग्यो कति पुगेन?
जहाँसम्म पोलिटिकल रिप्रेजेन्टेसन प्रतिनिधित्वको सवाल छ, केही हदसम्म चाहिँ सरकार त्यसमा अगाडि बढेको देखिन्छ, केही हदसम्म। अरू विषयमा पनि, भाषाको विषयमा पनि र केही अगाडि बढेको देखिन्छ केही हदसम्म। अहिले पनि पूर्ण रूपेण होइन, तर सर्टेन उसमा छ। जहाँसम्म नागरिकताको प्रश्न छ त्यो अहिले पनि पूर्ण रूपेण क्लियर छैन। तर किनकि के भन्दै आएको थियो सरकारले, अन्तरिम संविधान बमोजिम नागरिकता संशोधन हुन्छ, तर अन्तरिम संविधान बमोजिम पूर्णतः चाहिँ आएको छैन। वैवाहिक नागरिकतालाई स्वीकार गरी आएको छ, वैवाहिक अङ्गीकृत भनेर। तर यहाँ बाहिर के फैलाइयो, अङ्गीकृतलाई चाहिँ ठुलो ठुलो जुन पद छ, संवैधानिक पद छ, त्यो खोजिरहेछ। हामीले त्यो कहिले उठाएकै छैन, त्यो प्रश्नै हाम्रै होइन, त्यो प्रोपगन्डा मात्रै हाम्रो विरुद्धमा। हामीलाई त अब राष्ट्रघाती नै भनेको छ, विखण्डनकारी नै भनिरहेछ, जे भने पनि हुन्छ। र परिवर्तन चाहनेलाई जहिले पनि हाम्रो इतिहासमा चाहिँ अनेक नाम अराष्ट्रिय, विखण्डनवादी त के के भनेर, र त्यही नामहरू अहिले पनि हाम्रो उसमा छ। त त्यसै कारण त्यही सिलसिलामा त्यो कुरा उठाइएको हो। अङ्गीकृतको हाम्रो माग छैन, हाम्रो त अब व्यक्ति व्यक्तिसँग सम्बन्ध छ र मात्र चाहिँ यहाँ नागरिकता सम्बन्धी कुरा हुँदाखेरि
वैवाहिक अङ्गीकृतको सवालमा चाहिँ नेपाली व्यक्तिले विदेशी बुहारी अथवा श्रीमती ल्याएको खण्डमा त्यो नागरिकता सहजतापूर्वक त्यो व्यक्तिले त्यो महिलाले ग्रहण गर्न पाउने प्रावधान हुन पर्यो। त्यही हो नि त bottom line।
Exactly bottom line हो भने त्यसलाई चाहिँ अङ्गीकृत जस्तो, अङ्गीकृत र वैवाहिक अङ्गीकृतमा फरक छ। अङ्गीकृत जस्तो चाहिँ व्यवहार गर्न हुँदैन उसलाई। उसको छोरा चाहिँ वंशजको नाताले पाउने, अनि ऊ किन प्रतिबन्धित रहने? ऊ दुइटै चाहिँ एउटै किसिमको नागरिकता होइन, उसको त परिवार बदलिन्छ।
होइन, विवाह गरेर जुन देशबाट नेपाल प्रवेश हुन्छ त्यो देशको नागरिकता त्यागेपछि दिने,
हो, त्यो त फुल फ्लेज नागरिक भयो नि ऊ।
त्यही छ प्रस्ताव, होइन?
प्रस्ताव त्यही छ, तर फुल फ्लेज नागरिकताको हामी ऊ गरिराखेका छौँ, ठिक छ। त त्यसै कारण यो सबमा केही हदसम्म आएको छ जो पहिला थिएन, भाषामा, नागरिकतामा र प्रतिनिधित्वमा।
भाषामा
भाषामा जो अवस्था
कति आयो कति आएको छैन।
त्यो शब्दको हेरफेर छ। हामी चाहन्छौँ कि जो राज्यहरू छ त्यो स्थानीय भाषामा, मातृभाषा जो त्यहाँ छ त्यो भाषा सरकारी भाषाको रूपमा,
मातृभाषा भन्नाले मधेसमा कुन कुन भाषालाई मातृभाषाको रूपमा सूचीकृत गरिनुपर्छ?
अब जो भाषा छ होइन, जो भाषा छ बोल्ने भाषाहरू, मैथिली छ, भोजपुरी छ, अवधी छ,
हिन्दी छ।
मातृभाषा त छ, त्यो त तथ्याङ्कै देखाइरहेछ। कसरी तपाईँ डिसाइड गर्ने कि फलानुको मातृभाषा के हो? जो बोल्ने मानिस हो त्यो नै भन्छ कि उसको मातृभाषा को के हो।
If I may ask महन्तजी, तपाईँको मातृभाषा के हो?
मेरो मातृभाषा मैथिली हो।
तपाईँ संसदमा जुन दिन बोल्नुहुन्छ हिन्दीमा किन बोल्नुहुन्छ?
होइन, त्यहाँ चाहिँ त्यसमा रोक छैन, भाषामाथि रोक छैन।
होइन, तर संसद जस्तो चाहिँ नि प्रजातान्त्रिक रिप्रेजेन्टेसनको थलोमा जुन मान्छेले ग्रास रुट्समा जुन किसिमका चाहिँ नि मातृभाषाहरू बोल्छन्, जुन कन्स्टिट्युएन्सीलाई तपाईँ आफ्नो कुरा सुनाउन चाहनुहुन्छ संसदमा बोलेका चिजहरू, त्यो मातृभाषाबाट त हिन्दी नबुझ्ने, मातृभाषा हिन्दी नभएका तपाईँका ग्रासरुटका कन्स्टिट्युएन्ट्सहरूलाई त अन्याय पर्यो नि त।
यो तपाईँहरूको भनाइ हो यो, मतलब जो चाहँदैन, ठिक छ कन्स्टिट्युएन्सीको लागि।
होइन, मेरो त प्रश्न मात्रै हो।
अब त प्रश्न त म क्लियर गरिदिन्छु नि। हिन्दी थ्रु आउट मधेस सम्झने भाषा हो, बोल्ने भाषा हो। मातृभाषा मैथिली, अवध र आफ्नै भाषामा संसदमा बोल्दाखेरि त्यो क्षेत्रको मानिस मात्रै बुझ्छन्, तर हिन्दीमा बोल्दाखेरि त्यो सम्पूर्ण मधेसको मानिसले बुझ्छन्। त्यसै कारण हिन्दीमा बोल्ने गरेका छन्।
नेपाली बुझ्दैन,
मधेसमा नेपाली गाउँहरूमा बुझ्दैन, सहरी क्षेत्रमा बुझिन्छ। गाउँहरूमा त अहिले पनि गोरखपुर रेडियो त पटना रेडियो त लखनऊ रेडियो, तिनीहरू नै हाम्रो त नेपालीमा कृषि कार्यक्रम दिइरहेको छ यहाँको भाषाहरूमा, तर मन पराउँछन् त्यहाँको। त्यसलाई के भन्ने हामीले?
के भन्ने त्यसलाई?
त्यो जहाँको बुझिरहेको छ कार्यक्रम त्यसलाई उनीहरूले सुन्छन्। भाषा त संवादको माध्यम हो नि, यो जोड्ने र तोड्ने भाषा होइन। यो
त्यसलाई संविधान त लेखिनुपर्ने कारण चाहिँ किन त, यदि त्यो सम्पर्कको एउटा सूत्र हो भाषा?
हामीले त्यो उठाएको होइन र यो पनि जो आरोप लगाइन्छ त्यो एकदम गलत हो। हामीले मातृभाषा, स्थानीय भाषा जुन छ त्यो त्यहाँको जनताले चाहन्छ कि त्यही भाषा उसको होस्, कामकाजको भाषा होस् भनी जनकपुर र राजविराजको इकाइहरू त्यस बेलाको नगरपालिका र जिल्ला विकासले आफ्नो आपसमा आफ्नै क्षेत्र आफ्नै जिल्लाभित्र उसले मैथिलीमा चाहिँ काम गर्न खोज्यो, तर भएन, त्यो सर्वोच्चले रोकिदियो। जबकि राष्ट्रिय भाषाको रूपमा त थियो त्यो, किन रोक्नु पर्यो त्यो? उसले बाहिरबाट त होइन, खालि आफ्नै उसमा। उनीहरूको भनाइ हो जब भोट माग्न आउँछ मैथिलीमा कामकाज किन नगर्न पाउने? यसको के जवाब? यो त्यसै कारण एन्टी सोच जुन छ कल्चरको प्रति र भाषाको प्रति त्यो त्याग्नुपर्छ।
तर अब तपाईँले अहिले जसरी होइन, तपाईँले अहिले जसरी तर आफ्ना मागहरूमा जुन किसिमको तपाईँले चाहिँ नि दलिलहरू दिइरहनु भएको छ, त्यो दलिल,
त्यो दलिल होइन, त्यो वास्तविकता हो।
त्यो वास्तविकताले नेपालको एउटा राष्ट्रिय फ्याब्रिकलाई कता कता अप्ठ्यारोमा पारेको छ।
तपाईँले जुन अप्ठ्यारोमा भन्नुहुन्छ त्यो नेपालको फेब्रिक जुन बनेको छ त्यो खसहरूको फेब्रिक मात्रै हो। जो खस आर्य आफूलाई भन्छन्, जो नेपाली नेसनलिजमको जुन तपाईँहरूले परिभाषित माने यहाँ जुन परिभाषित गर्ने गरेका छन् त्यो के हो, कसलाई समेटेको छ त त्यही खस नेपाली नेसनलिज्म भनेको अर्को नाम खस नेसनलिज्म हो, अरू केही छैन। त्यो कसैलाई पनि समात्दैन।
तर 182 सिटको प्रतिनिधित्व
र त्यसमा पनि उच्च वर्ग जुन छ, उच्च जाति जुन छ, त्यसलाई मात्रै त्यो नेसनलिज्मले कुरा गरिरहेको हुन्छ। त्यो लिबरल नेपाली भाषीको विरुद्धमा पनि एगेन्स्टमा जान्छ र नन नेपाली स्पिकिङ मधेसी जनजाति यिनीहरूको विरुद्धमा छ त्यो। त्यसै कारण हामीले चाहिँ त्यसको विरोध गरिरहेका छौँ।
तर मैले जान्न खोजेको नि महन्तजी, तपाईँहरूले जसरी नागरिकतासँग सम्बन्धित, प्रतिनिधित्वसँग सम्बन्धित र भाषासँग सम्बन्धित जुन मागहरू उठाइरहनु भएको छ नि, त्यसले नेपालको प्रतिनिधित्व भन्दा पनि नेपालको एउटा रिजनको प्रतिनिधित्व मात्रै गर्यो।
फेरि यहाँ रिजियन मात्र एउटा रिजियनको होइन, एउटा रिजियनको पनि छ र थ्रु आउट नेपालको छ। जनजातिहरू मधेसमा मात्रै छैन, पहाडमा पनि छन्। पहाडमा पनि सुरुको उनीहरूको माग कल्चरल नै थियो। कल्चरल कन्फ्लिक्ट पुरा सम्बोधन नभएको कारणले पोलिटिकल कन्फ्लिक्टको रूपमा चाहिँ आयो र अहिलेको प्रब्लम नै त्यही हो। हामी एक भन्छौँ तर एक अर्काको कल्चर, भाषालाई, ड्रेसलाई हामी स्वीकार गर्दैनौँ। त्यसले गर्दा यो प्रब्लम उठिरहेको छ। एउटा ड्रेस चाहिँ नेसनल ड्रेस, एउटा भाषा चाहिँ नेपाली भाषा नेसनल भाषा, अरू भाषा के छ? राष्ट्रिय भाषा, अरू भाषालाई के भन्ने? अरू भाषाको कुरा बहुमत र अल्पमतको नै कुरा, बहुमत र अल्पमतको कुरा गर्दाखेरि होइन, बहुमत र अल्पमतको कुरा गर्दाखेरि बहुमतले कुरा गर्दाखेरि राष्ट्रवादी हुने, राष्ट्रियता जोगाउने, अल्पमतले कुरा गर्दाखेरि त्यो चाहिँ अराष्ट्रवादी हुने।
तर त्यही माग उठाइरहँदाखेरि
अल्पमतले आफ्नो कुरा उठाउने उठाउन सक्दैन, उसलाई किन दबाउने? यो ड्रेस लगा, यो बोल, त्यो त श्रोताको माथि नै हो। श्रोताले बुझ्दैन, ठिक छ हाम्रो भाषा बुझ्दैन, हामी त्यसै आफ्नै भाषामा बोल्न चाहन्छौँ, त्यो मार्का त श्रोताको हो नि।
182 सिट सहित संसदमा रिप्रेजेन्ट गर्ने एमाले ले जुन किसिमको कन्फ्लिक्टिङ साइडमा आफ्ना बहसहरू राखिरहेको छ, त्यो तपाईँले मानिरहनु भएको छैन। तपाईँको त्यसप्रतिको चाहिँ नि विचार के? 182 सिट सहित संसदमा रिप्रेजेन्ट गर्ने एमाले ले जुन किसिमको कन्फ्लिक्टिङ साइडमा आफ्ना बहसहरू राखिरहेको छ, त्यो तपाईँले मानिरहनु भएको छैन। तपाईँको त्यसप्रतिको चाहिँ नि विचार के?
हाम्रो विचार यो हो कि उसको स्ट्यान्ड के हो, एकातिर जनताले आफ्नो अधिकार मागिरहेको छ, अर्कोतिर चाहिँ अधिकार दिन हुँदैन त्यो पक्ष उसले लिएको छ।
कुन जनताको आवाज?
तर त्यही पार्टीभित्र पनि त मधेसलाई रिप्रेजेन्ट गर्ने थुप्रै
कस त तपाईँको पनि त
सांसदहरू त हुनुहुन्छ नि, उहाँहरू पनि तपाईँहरूले अहिले गर्नुभएको एक्सक्लुसिभ।
त धेरै जो नेपाली स्पिकिङ र लिबरल्सहरू पनि हुनुपर्छ, दिनुपर्छ भने भनिराख्नुहोस्, त्यसको आवाज त कहीँ उ गर्नुहुन्न, त्यसलाई पनि एन्टी नेसनल भनिदिनुहुन्छ। त्यहाँ पनि त छन् नि बुझ्ने मानिसहरू, त्यो त बुझिरहेको छ यो गलत भइरहेको छ। सबैले स्वीकार गरेको छ कि मधेसको प्रति
तर एमालेमा प्रतिनिधित्व गर्ने मधेसका सांसदहरू तपाईँहरूको विचारसँग किन सोझै सहमत हुन सक्नु भएको छैन?
बोल्न पाउँदैन, भयभीत छन्।
मधेसको समस्या यसले समाधान गर्दैन, भारत बाहेक अरू कोही खुसी हुँदैन समेत पनि भनेका छन् एमाले।
भारतको जुन पनि समस्या, मधेसको समस्या जहिले पनि उठ्छ अथवा पीडितहरूको समस्या नेपालमा जहिले पनि उठ्छ, त्यसलाई चाहिँ भारतसँग जोड्ने हो। यो राष्ट्रको सुरक्षाको लागि होइन, आफ्नो शासनको सुरक्षाको लागि, त्यो सुरुदेखि नै। किन सत्ताधारीहरू आफ्ना इतिहास लेखाउँदाखेरि भारतबाट आएका लेखाउँछन्। कुनै प्रसिद्ध पोलिटिकल ठाउँ अथवा रिलिजियस ठाउँ अथवा कल्चरल ठाउँ, कोही आफूलाई भन्छ कि कुमायूँबाट आएको, कोही आफूलाई भन्छन् गढवालबाट आएको, कोही काश्मीरबाट आएको, कोही पन्जाबबाट आएको, कोही गुजरातबाट आएको, कोही महाराष्ट्रबाट आएको, कोही बनारसबाट आएको। हामी त त्यो भन्दैनौँ, हामी त आफ्नो भूमिमा छौँ। जो बाहिरबाट आए आज राष्ट्रवादको नेपाली राष्ट्रियको ब्यानर उनको हातमा छ र जो सब दिनदेखि यहाँ छन् त्यो दबाई अहिले पनि त्यही अवस्थामा छ।
होइन, तपाईँहरूले मधेसको मुद्दा उठाउँदा नेपालमा राजनीतिक रूपमा राष्ट्रियताको मुद्दा किन उछालिन्छ?
हामीले किनकि
त्यसमा केही न केही लिङ्केज त होला नि,
एक्ज्याक्टली त्यो खालि सत्ता वर्गको इन्ट्रेस्टमा छ, बाँकीको एगेन्स्टमा छ।
होइन? सत्ता वर्गको इन्ट्रेस्ट भनेर त 62-63 को आन्दोलनले स्थापित गरेको नर्म्समा टेकेर बनेको संविधान पछि त सत्ता पक्ष र सत्ता बाहिर
त्यसै त्यो नर्म्समा आन्दोलनमा तिनीहरू मात्रै थिएन, आन्दोलनमा हामी पनि थियौँ र अग्रिम पंक्तिमा थियौँ।
त एउटै पक्षबीच यो डिभाइड, यो डिभाइड कसरी आयो यो बताइदिनुहोस् न।
मधेस तपाईँको 7वटा 8वटा, यो संविधान पहिलादेखि नै यस फल्ट लाइनको कुरा जहाँ गर्नुहुन्छ, यो संविधानले त्यो फल्ट लाइन एक्सपोज मात्रै गरेको हो।
यो एउटै तबका तह तबकाभित्र डिभाइड फल्ट लाइन कसरी आयो?
फल्ट लाइन त पहिलेदेखि नै हो, त्यसलाई भर्ने प्रयास कहिले पनि गरिएन। त्यो डिभाइड लाइनलाई के उच्च जाति र पहाडको जनजातिको बिचमा डिभाइड लाइन छैन, तिनीहरू किन कराइरहेका छन्? त्यस्तै त्यो डिभाइड लाइन अहिले क्लियर भएको छ, एक्सपोज गरिदियो। हाम्रो भनाइ त्यही हो, त्यसलाई भर्ने कि त्यसलाई चाहिँ त्यो
त देश तर देशको हितको लागि त्यो फल्ट लाइनलाई जोड्ने प्रयास ज्यादा गर्नुपर्छ कि त्यसलाई अझै फटाउँदै लिएर जाने प्रयास धेरै गर्नुपर्छ?
त्यही भन्दाखेरि यहाँ चाहिँ के हुन्छ, मानिसलाई चाहिँ त्यही रुलिङ क्लासलाई चाहिँ कष्ट हुन्छ, प्रभोक हुन्छ, प्रोभोकिङ उनमा हुन्छ। मैले भन्दाखेरि कि इतिहासले हामीलाई एकसाथ राखेको छ, भूगोलले जोड दिएको छ। अब कसरी हामी त्यही पुरानै उसमा जाने हो कि चेन्ज जुन खोजिरहेको छ त्यसलाई सम्बोधन गर्ने हो? यही भनाइ त हो नि हाम्रो। अनि त्यसलाई एन्टी नेसनल भन्ने, विखण्डनवादी, त्यो चोट लाग्दैन? कहिले विचार गर्नुभएको छ, गरेको छ यहाँको सरकारले? अहिलेसम्म जुन अत्याचार भएको छ मधेसमा आन्दोलनको दौरानमा र त्योभन्दा त्यो अनुभूतिसम्म भएको छैन। हाम्रो खुन हाम्रो रगत रगत होइन, किन यस्तो अत्याचार?
यो पोलिटिकल महन्तजी यो पिपल टु पिपलका बिचमा यो डिभाइड छैन, तर राजनीतिभित्र नेतृत्वमा र राजनीतिक कर्मीहरूमा यो डिभाइड ज्यादा देखिन्छ।
घरमा घुसेर मार्ने, घरमा घुसेर मार्ने,
किन?
लाखौँ लाखौँ मानिस त्यहाँ उत्रेको, त्यसलाई खालि राजनीतिसँग जोड्नुहुन्छ? त्यो राजनीति मात्रै हो? जुन लाखौँ मानिस त्यहाँ चाहिँ आएको थियो त्यसलाई के भन्नुहुन्छ?
त्यो नेताको आवाज मात्रै हो, हाम्रो आवाज मात्रै हो। त्यही अनुभूति अहिलेसम्म हुन सकेको छैन। हाम्रो भनाइ त्यही हो।
तर तपाईँको कुरा आज
त्यो अनुभूति जुन दिन हुन्छ समस्याको समाधान हुन्छ। हामी त कम्प्रोमाइज पटक पटक कम्प्रोमाइज हामी गरेका छौँ, तर त्यो कम्प्रोमाइजलाई पनि फलो गरेका छैन।
तर तपाईँको आज कुरा सुनिरहँदाखेरि जसरी प्रेसमा अहिले सहमति नजिक विषयहरू पुगेको छ, सरकार र मधेसी मोर्चा बीच एउटा सर्टन कमन ग्राउन्डको खोजी भइरहेको छ भन्ने जुन सुसमाचार राष्ट्रिय हिसाबले जुन सुसमाचार आइरहेको थियो, त्यसो भए त्यो समाचारहरूमा कुनै दम छैन। त्यसो भए
होइन, हामी जहिले पनि कम्प्रोमाइज, हामी कहिले पनि संवाद र सहमतिको विरुद्धमा छैन। प्रजातन्त्र, हामी पनि प्रजातन्त्रको लागि सङ्घर्ष गरेको हो, समान अधिकारको लागि सङ्घर्ष गरेको हो, समावेशीको लागि सङ्घर्ष गरेको हो। त्यसै कारण यी कुराहरूमा समझदारी स्थापित हुन्छ भने हामी कहिले पनि विरोध, जुन बेला राति बोलाएको छ राति गएका छौँ हामी, दिनमा बोलाएको छ दिनमा। यहाँसम्म त मैले के भनेको थिएँ कि नर्कमा पनि बोलाउँछु भने जान तयार छु, तर नर्कमा त पहिले उनीहरू नै जानुपर्छ, तब नै नर्कमा बोलाउँछ हामीले।
यही त हो तिक्तता। धरातलको राजनीति छोडेर नर्कमा किन कुरा पुर्याउने बेकारमा?
सरकारले त्यहीँ बोलाउँछ हामीलाई, त के गर्ने?
ल अब एकचोटि एउटा आम जीवनलाई तपाईँ र मेरो आजको यो कुराकानीबाट केही न केही उज्यालो त सुनाइदिउँ। कम्प्रोमाइज गर्ने कुरामा सरकारले संविधान संशोधन प्रस्ताव सदनमा राखेको छ। तपाईँहरू धेरै थोर परिमार्जन भए यो संशोधनलाई मान्न सकिन्छ भने जस्तो मनस्थितिमा हुनुहुन्छ तपाईँहरू?
होइन, हामीले भनिदिएका छौँ पहिला नि, पहिला तपाईँ यो तपाईँहरूको पनि कमिटमेन्ट हो कि हामी मधेसको समस्याको समाधान
अपोजिसन पार्टीको चाहिँ नि अलिकति कडा धारणा छ। अब एउटा सल्युसनमा त जान पर्यो नि, समस्या बुझ्यो,
हो।
समस्या यो धेरै व्याख्या भइसक्यो, धेरै आम जीवनले यसलाई गहिराइका तौरबाट बुझिसकेका छन्, बुझ्ने प्रयास गरिरहेका छन्, तर राजनीतिक सल्युसनको खोजी गरिरहेका छन् एउटा आम जीवन।
हो। त यहाँ के एउटा प्र्याक्टिस छ, व्यवहार छ कि जो पीडित छ उसैलाई पछाडि हटाउने, झन् चाहिँ भित्तातिर लाग्ने प्रयास गर्ने, उसैलाई चाहिँ कन्सिड गराउने, जो दिनेवाला छ, जसको हातमा छ, जसले सबै चिज राखेको छ आफ्नो हातमा, उसले चाहिँ दिन नखोज्ने, उसले टसमस नहुने, अनि कसरी हुन्छ समाधान?
तर जुन होइन, अब एकैछिनलाई तपाईँले जसरी चाहिँ नि मधेसको मुद्दा आउने बित्तिकै भारत ड्र्याग हुन्छ भन्ने जुन कुरा गर्नुभयो नि, ड्र्याग त अलिअलि भएकै छ, किनभने संशोधन प्रस्ताव नेपाली संसदमा दर्ता हुन्छ, उता हिन्दुस्तान त्यसको स्वागत गर्छ,
सत्ता हाम्रो हातमा त होइन। कहाँ स्वागत गरेछ?
करिब करिब स्वागत गर्छ, रेकग्नाइज गर्छ।
हो त करिब करिब त संविधानले पनि भनेको थियो।
तपाईँहरू लन्च खान जानुहुन्छ लैनचौरभित्र, तपाईँहरूको मनस्थिति परिवर्तित भएर तपाईँहरू बाहिर निस्किनुहुन्छ, केही न केही लिङ्केज त छ नि।
तपाईँको इन्फर्मेसन एकदम यो कुरा गलत हो। जहिले पनि गलत कुरा यहाँ प्रसारित गरिन्छ। पोपुलिस्ट नारा दिएर अनि मधेसको विरुद्धमा, जनजातिको विरुद्धमा प्रचार गरिन्छ। सोसल मिडियादेखि मेन स्ट्रिमको मिडियासम्म त्यही काम गरिरहेको छ हामीहरूको विरुद्धमा। र जहिले पनि भारतलाई उ गर्ने, कुनै चिज यहाँ बाढी आए पनि उसको दोष भारतलाई दिने, वर्षा पनि हुने भने उसको दोष भारतलाई दिने। कुन यस्तो मामला के गरेछ भारत तपाईँले?
मलाई त केही गरेको छैन।
उसले अनि यो देशलाई के गरेछ? यहाँको सत्ताधारीले जे चाहने, जे बोल्ने त्यही गर्ने भारतले। उसको देश छैन, उसले आफ्नो देशको हित सोच्दैन, सोच्नु भएन, गलत हो। हामी आफ्नो हितको कुरा गर्छौँ भने उसले आफ्नो हितको कुरा गर्दैन। किन हाम्रो समस्या? त्यही प्रश्न मैले प्रधानमन्त्रीको समक्ष राखेको थिएँ, किन तपाईँहरू जहिले पनि भारतको नाम जोडिदिनुहुन्छ? समस्या हाम्रो हो कि उसको हो?
होइन, यो त तपाईँहरूले गरिरहनु भएको महन्तजी, यो त आजको यो फोरम त तपाईँहरूले कलेक्टिभली गरिरहनु भएको, नेपालमा गरिरहनु भएको राजनीतिबाट उब्जिएका प्रश्नहरू तपाईँ सामु राखिएको हो।
या कि फरक फरक अनुहार होइन, अरू केही हो?
तर जुन तर्कहरू तपाईँ आज दिइरहनु भएको छ, सायद तपाईँहरूको राजनीतिक बैठकमा ती तर्कहरू बढ्ता न्यानो सुनिन्छ होला। तर अब जनता त सोल्युसन खोजिरहेका छन्, माग छ, मागलाई पुरा गर्ने
माग जनताको नि हो त किन उसले सोल्युसन, उसको सम्बोधन हुन्छ भने सोल्युसन भइहाल्छ, समाधान भइहाल्छ।
के? What is the bottom line, what is the common ground मात्रै खोज्नु।
bottom line हामीले भनिसकेका छौँ पटक पटक, कमन ग्राउन्ड जो एकचोटि होइन हजारचोटि भनेका छौँ कि आयोगद्वारा जुन प्रस्तुत प्रतिवेदन हो त्यसको आधारमा जो अहिले पनि जुन आयोग बनाउनु त्यसमा त आधार दिएको छ नि, त्यही आधार हामीले खोजे, त्यो बमोजिम हुनुपर्छ।
कमन ग्राउन्ड के त? कमन ग्राउन्ड के?
अनि सम्झौता गर्ने त्यो संविधान सभाले बनाएको त्यसलाई किन लत्याइयो त? आफैले आयोग बनाएको त्यसको प्रतिवेदनलाई पनि लत्यायो। अनि कसले उल्लङ्घन गरेको? हामीले। त्यसैले संविधान सभामा राखेर पारित गरेर त हामीले भन्नु पनि त्यस बेला भन्न पाउँथ्यौँ नि।
अहिले संविधान महन्तजी, अब हामी अहिले यो कुराकानी गरिरहँदा, तपाईँहरूको पोलिटिकल डिस्कोर्स चलिरहँदा संविधानले तोकेको एउटा सर्टन टाइम लाइन छ। त्यो टाइम 74 माघभित्र 3वटा चुनाव हामीले गरिसक्नुपर्ने बाध्यता छ। संसद अवरुद्ध छ, कुराकानी अझै रिजिडिटीमै अडिरहेको छ जस्तो आजको कुराकानीबाट म बुझिरहेको छु। सल्युसन के?
सोल्युसन, समाधान सम्बोधन गर्नुहोस् जो समस्याहरू आएको छ। यदि त्यो भएन भने त्यो चुनावबाट चाहिँ त्यो समस्याको समाधान हुने होइन। र हामी चुनावको प्रति पनि पटक पटक भनिराखेका छौँ कि सीमाङ्कन हो नि, थाती राख्ने कुरा कति थाती राख्ने, कति राखेर हुन्छ त भनिदिनुहोस्।
सबै कुरालाई थाती राखेर, सबै कुरालाई थाती चुनावमा गयो भने एउटा सर्टन म्यान्डेट त फेरि आउँथ्यो होला नि।
होइन, जसरी भन्नुहुन्छ त्यही कुरा जो भन्नु त हाम्रो देश होइन, त्यही आरोप त आइरहेको छ नि। मधेसी मधेस छैन नेपालमा, मधेसी होइन, अनि होइन भने भनौँ ठिक छ।
तपाईँ नै कन्ट्रोभर्सियल स्टेटमेन्ट्सहरू दिइरहनु भएको छ। अस्ति राष्ट्रपतिजीका पनि तपाईँले अलि पब्लिक टेलिभिजनमा अथवा चाहिँ नि नेसनल टेलिभिजनमा
एकदम एकदम जो वास्तविकता छ त्यसलाई त्यो कन्ट्रोभर्सियल भन्न हुँदैन, त्यो कन्ट्रोभर्सियल होइन, त्यो वास्तविक।
भन्न नहुने कुरा भन्नुभयो। के भन्नुभएको थियो त्यो दिन, त्यो जुन कन्ट्रोभर्सियल भन्यो?
त्यो दिन मैले के भनेको हो त्यो कि इतिहासले हामीलाई एकसाथ राखिदिएको छ, जोग्राफीले हामीलाई जोडेको छ। त्यो कुरालाई विचार्दा हामीले कसरी बस्ने हो त्यो निर्णय गर्ने समय आइसकेको छ।
नभए
नभए जहाँसम्म मधेसको प्रश्न छ, मधेसीहरूलाई गुमाइसक्नु भएको छ। You have no confidence, या मधेसीहरूलाई तपाईँहरू कन्फिडेन्स छैन, गुमाइसकेको छ। यदि यही अवस्था रह्यो भने, वर्तमानको अवस्था रह्यो भने त कुनै दिन मधेस पनि गुम्नेछ। र तपाईँहरूले सुनिहाल्नुभयो होला कि ब्रिटिस राजदूतावासको सामने प्रदर्शनहरू भएको छ। त्यो यहाँको नागरिकले नै गरेका छन्, मधेसीहरूले नै गरेका छन्। त्यसको नारा के थियो बुझे हुन्छ। यदि त्यो वास्तविकता यो युग हो नस्लवादको प्रचार गर्ने, नस्लवादको आधारमा जाने, अनि नस्लको आधारमा चाहिँ खोइ त
होइन, तर तपाईँ त एउटा युनिफाइङ लिडर हुनपर्ने होइन र भने नेपालको समस्याको समाधानको कमन ग्राउन्ड भनेको त नेपाल हुन पर्यो नि। तर तपाईँ त भएको नेपालमा फल्ट लाइन छ भन्दैमा त्यो फल्ट लाइनलाई झन् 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 वाइडन गर्न तपाईँ उत्तेजित गराइरहनु भएको छ, होइन?
हामी त होइन। अनि केपी ओलीबाट के भइरहेको छ, एमालेको नेताहरूबाट के भइरहेको छ, पोपुलिस्ट नारा दिएर
सो यो दुईटा प्लेटको बिचमा नेपाल जे भए पनि कसैलाई राजनीतिक गर्ने व्यक्तिहरूलाई केही मतलब छैन।
जो सत्ताको सत्ताधारी तिनीहरू नै हुन्। अहिलेको झगडा के हो? सत्ताधारीहरूको बिचमा झगडा छ। हामी सत्ता क्लेम गरेको होइन, हामीले अधिकार क्लेम गरेको हो, अधिकारको माग गरेको हो, सत्ताको माग गरेको होइन, स्वशासनको माग गरेको हो।
एउटा फेरि एकचोटि म फेरि रिपिट गर्न चाहन्छु, तपाईँले जुन मुद्दा उठाइरहनु भएको छ र तपाईँ सत्ता पक्ष भनिरहनु भएको छ, सत्ताको होडमा अर्को किसिमको चाहिँ नि ट्यान्जेन्ट जुन काम गरिरहेको छ, यसको निर्क्योल गर्ने थलो, सही थलो चुनाव हुन सक्दैन। सबै चिजलाई थाँती राखौँ, चुनावमा जाउँ, निर्क्योल गरौँ।
चुनावले कहाँ समाधान गर्यो त? संविधान सभाको त दोबारा चुनाव भयो, अहिलेसम्म समाधान गर्न सकेको छैन। जुन एजेन्डाहरू उठेको थियो आन्दोलनको समयमा ती एजेन्डाहरूलाई एड्रेस गरेको छैन, सम्बोधन गरेको छैन।
यो सङ्घीयताको प्रश्न नै अलिकति पेचिलो भयो भन्ने लाग्दैन? यसलाई रिभिजिट गर्ने, यसलाई रिथिङ्क गर्ने पनि कुरा उठ्न थालेका छन् नि।
उठाउन त जे कुरा पनि उठ्छ, अब कसैलाई मन परेको छैन, सङ्घीयता नै मन परेको छैन, स्वशासन नै मन परेको छैन, अनि के गर्ने? राम्रो कुरा पनि मन परेको छैन, अनि त्यसैको पछाडि जाने।
कतिको आशावादी हुनुहुन्छ कि यो स्टिपुलेटेड टाइम, यो चुनावहरू घोषणा हुनु अघि तपाईँहरूले उठाउनु भएको महत्त्वपूर्ण मागहरू, तपाईँ भनिरहनु भएको छ राज्य पक्ष, उनीहरूले सुनेर एउटा नेपालमा लार्जर पोलिटिकल सल्युसनको कतै टनलको अन्त्यमा उज्यालो देखिरहनु भएको छ तपाईँ?
मलाई त आशा नभइकन, म त पुरा अप्टिमिस्टिक हुँ, आशा नभइकन त कुनै चिज अगाडि बढ्दैन। पहलवान जब अखाडामा उत्रिन्छ त जित्नको लागि, हार्नको लागि होइन। म हार्छु भनेर कोही जाँदैन। त्यसै कारण मलाई त पुरा विश्वास छ कि यो समस्या हो र यसले हामीले सम्बोधन समाधान गर्नै पर्छ, अनि सहज अवस्था हुन्छ, देश विकास हुन्छ। यदि यस्तै अवस्था रह्यो भने, सम्बोधन भएन भने असन्तुष्टि रहन्छ र असन्तुष्टि मुभमेन्टमा, विद्रोहमा जुन बेला पनि उठ्न सक्छ, आउँछ, अनि त्यो अहिलेभन्दा पनि अप्रिय लाग्ला, अप्रिय हुन्छ।
सल्युसन होस्, निष्कर्ष प्रिय होस्, यहाँहरूको माग एड्रेस होस्,
स्वाभाविक छ हो। हामी त्यसो
नेपाल र नेपालीले शिर उच्च बनाएर नेपाली भएर बाँच्न पाउन्।
हो, ठाडो इमान्दारी साथ शिर ठाडो गरेर बाँच्न पाओस्।
यहाँलाई पनि शुभकामना, हामी त्यो शुभकामना बाँड्न पनि चाहन्छौँ। Thank you very much for your time.
धन्यवाद छ यसको लागि।